नमस्कार। यतिखेर चाहिँ झापामा महाबिर पुन आइपुग्नु भएको छ। झापाको यो सुरुङ्गामा तपाईँहरू देखिराख्नु भएको छ, उहाँले किताबहरू बिक्री वितरण गरिराख्नु भएको छ र तपाईँ हामी सबैलाई अवगत छ, यो जुन किताबबाट सङ्कलन भएको रकमहरू चाहिँ वीरगन्जमा रहेको औजार आविष्कार केन्द्रको लागि सहयोग हुनेछ र विभिन्न महानुभावहरूले, झापाका बुद्धिजीवी महानुभावहरूले सबैले चाहिँ किताबहरू यसरी खरिद गरेर सहयोग गरिराख्नु भएको छ। र आज चाहिँ हामी तपाईँहरूलाई सुरुङ्गामा बिक्री वितरण भएको, झापामा बिक्री वितरण हुँदै गरेको यो किताबको बिक्री वितरणको काम चाहिँ हामी तपाईँहरूलाई देखाउँछौँ। उहाँले कसरी बिक्री वितरण गरिराख्नु भएको छ यो विषयमा जानकारी दिँदैछौँ। यतिखेर हामी सुरुङ्गा बजारमा छौँ र महाबिर पुनको किताब बिक्री वितरण कार्यक्रम चलिरहेछ।
विकासको मूल फुटाउने यस महान अभियानमा सहभागी हुन प्रेरित गर्छ। त्यसैले यो एउटा फगत पुस्तक मात्र होइन, तपाईँ हामीहरूको देश विकासप्रतिको उत्कृष्ट उत्कण्ठालाई पनि उजागर गर्ने एउटा महान अवसर हो।
केही दिन झापा जिल्लामा उहाँले पुस्तक बिक्री वितरण गर्नुहुनेछ र तपाईँहरू सबैजनाले उपस्थित भएर एउटा एउटा किताब लिइदिनु होला।
आउनुहोस्, यस ऐतिहासिक क्षणलाई रमेर ऐतिहासिक क्षणलाई उत्तिकै सक्रियतापूर्वक हामीहरू सहभागिता जनाएर यस क्षणलाई ऐतिहासिक
यता पछाडिपट्टि पुस्तक लिने कार्यक्रम चल्दैछ। महाबिर पुनको यो किताबहरू चाहिँ बिक्री वितरण एकदम चलिरहेको छ।
आउनुहोस्, यो अभियानलाई भुल्नु हुँदैन, यो अभियानलाई छोड्नु हुँदैन र यो अभियानमा हाम्रो नगरको गरिमा भविष्य राख्नुहोस्।
विभिन्न ठाउँका नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ पुस्तक लिइरहनु भएको छ। सर नमस्कार, कहाँबाट हुनुहुन्छ?
आउनुहोस्
हो, ए ल, तपाईँको शुभ नाम?
राजकुमार सुकुमार।
ए पुस्तक लिनुभयो नि होइन? ए ल, thank you. यता भाइ हुनुहुन्छ नि? ए दाइ नमस्कार।
आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हामी आज यस ऐतिहासिक क्षणमा छौँ, यस्तो ऐतिहासिक क्षणमा छौँ जुन ऐतिहासिक क्षण म हिजो थियो, म आज भोलि रहनेछ र आज रहनेछ यो कन्काई नगर परिसरमा, किनभने यो स्वागत गरेर देश निर्माणमा सहभागी हुने मौका नगुमाउनुहोस्।
पुस्तक लिनुभयो होइन? तपाईँको शुभ नाम के हो? घर कहाँ हो? ए के सम्झेर तपाईँले किताब लिनुभयो? सहयोग उहाँको लागि, उहाँको कारखानालाई सहयोग होस् भनेर है। ल thank you. अलि ओर आइदिनु न, म तपाईँलाई सोध्छु।
आउनुहोस्, आउनुहोस्,
किताब किन्नुभयो नि? अलि ओर आउनु न। किताब किन्नुभयो नि?
किताब किन
किन किन्नुभयो थोरै बताइदिनु।
होइन, यो एउटा अब के अरे व्यवसायको लागि बेच्न भनेर गरेको होला।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
अनि यो सुन्नु पढौँ पनि भनेर।
कहाँ हो तपाईँको घर?
यहीँ सुरुङ्गा।
कन्काई नगरवासी सम्पूर्ण महानुभावहरू, धेरै लेखिए, भोलि पनि धेरै लेखिनेछन्, तर यो एउटा ऐतिहासिक क्रान्तिकारी कदम हो जसले देश विकासको मूल प्रवाहमा अगाडि बढ्नको लागि प्रेरित गर्छ।
सुरुङ्गामा। धन्यवाद, thank you.
तपाईँको अदृश्य योगदानले देश विकासको मूल फुटाउन सहयोग गर्छ।
किताब लिनुभयो नि बा? यता किताब लिनुभयो नि?
त्यसैले आउनुहोस्, एक पुस्तक किन्नुहोस् र यो पुस्तकलाई लिएर जानुहोस्।
किताब लिनुभयो, तपाईँको शुभ नाम बताइदिनु न। हजुर। ए किताब किन लिनुभयो थोरै बताइदिनु न।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्। यस महान अभियानमा हजुरको गरिमामय उपस्थिति रहोस्।
ए हजुर, यहाँनिर।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्। लेखिन्छन्, धेरै पढिन्छन्, धेरै आउँछन्, धेरै जान्छन्, तर यो एउटा पुस्तक मात्रै होइन, यो अभियान हो, यो ऐतिहासिक क्षण हो।
यतिखेर हामी सुरुङ्गा बजारमा छौँ र हाम्रो सुरुङ्गा बजारमा चाहिँ
त्यसैले यो अभियानलाई साथ दिनुहोस्।
महाबिर पुन आउनु भएको छ है र पुस्तक बिक्री वितरण कार्यक्रम सञ्चालन भइरहेछ
पुस्तकलाई हरेकले लिएर जानुहोस्, हरेक परिवारले राख्नुहोस्। पुस्तक जसरी पनि पढिन्छ, पुस्तक पढ्नु ठुलो कुरो होइन।
र हामी अझै नजिकबाट तपाईँहरूलाई यहाँको दृश्य अवलोकन गराउँदैछौँ।
यो महान अभियानमा हजुरको सहभागिता सबैभन्दा ठुलो कुरो हो। त्यसैले यो
कसैले महाबिर पुनको किताब किन्ने मन छ भने आउनु हो। ल, किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने आउनु।
यो राष्ट्रिय गुरुको एउटा क्रान्ति हो, शान्तिपूर्ण क्रान्ति हो। यो क्रान्तिमा तपाईँ पनि होमिनुहोस्। नगरी जुन ऐतिहासिक गरिमा बोकेको नगरी हो, जो कहिले पनि हडताल बन्द हुँदैन,
आज लगभग कतिवटा बिक्री भयो सर?
ठ्याक्कै यकिन त छैन, बेची होला 300 350।
यसको विकासको अगाडि बढ्न खोजेको नगरीका हामी सम्पूर्ण सरले
सुरुङ्गाको आसपास
सुरुङ्गाभरिको डाटा बाँकी छ।
हरेक घरबाट एक घर एक पुस्तक
बाँकी छ। ए तपाईँको शुभ नाम पनि बताइदिनु।
मेरो मोहन थापा।
सहभागी हुनुपर्छ।
यहाँनिर तपाईँहरूले सहयोग गरिराख्नु भएको छ।
यो ऐतिहासिक क्षणलाई नगुमाउनु। डाक्टर महाबिर पुनको आत्मकथा जुन यो हजुरको घर घरमा हामी आएका छौँ, यस अभियानमा साथ दिनुहोस्।
पुस्तक लिँदै हुनुहुन्छ है।
यस ऐतिहासिक क्षणमा यहाँको सहभागिता अपरिहार्य छ।
नमस्कार बहिनी, म्याडम नमस्कार,
हजुरले गरेको एउटा सानो सहयोगले देश
नमस्ते, नमस्ते।
तपाईँको शुभ नाम?
विकासमा, देश निर्माणमा
मेरो सिजु सङ्ग्रौला।
पुस्तक लिनुभयो
हजुर,
एउटा ठोसै ढुङ्गा
है?
पुस्तकले साह्रै हेर्न मन थियो क्या पुस्तक मलाई।
साबित हुन सक्छ। त्यसैले यो महान
फोटो पनि खिच्नुभयो?
फोटो पनि
अभियानमा सहभागी हुनुहोस्।
ए ल धन्यवाद, thank you.
यो एउटा पुस्तक मात्र होइन, एक शान्तिपूर्ण महान अभियान हो। यो अभियानमा, महान अभियानमा अनिवार्य हाम्रो सहभागिता हुनुपर्छ। हामी कन्काई नगरवासी हौँ, त्यसैले सच्चा हृदयबाट हामीले सहयोग गर्नुपर्छ। यस महान अभियानमा आउनुहोस्, हामी सबैले हात औँलो गरौँ, जुटौँ, ऐतिहासिक क्षणलाई नगुमाउँ। यो भोलि नहुन सक्छ।
प्रत्यक्ष रूपमा सहयोग गर्नुहोस्।
यतापट्टि नै हो।
यो हाम्रो विकासको लागि
कहाँबाट हुनुहुन्छ तपाईँ?
हामी सिलगढी इन्डियाबाट हो।
इन्डियाबाट आउनुभएको?
सम्पूर्ण नागरिकको लागि कोसो ढुङ्गा हुन्छ, हाम्रा सम्पत्तिको लागि कोसो ढुङ्गा हुन्छ, हाम्रा बढ्दै गरेका लाला बालाको लागि एउटा प्रेरणाको स्रोत बन्छ।
ए, यहाँ देखेपछि तपाईँलाई किन्न मन लाग्यो। ए
एकजना सङ्घर्षशील नागरिकको कर्तव्य पनि लुकेको छ यहाँ। उहाँले सम्पूर्ण कुराहरूलाई बिर्सेर आउनुहोस्। सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरू, आदरणीय मान्यजनहरू, आदरणीय
बहिनी पुस्तक लिनुभयो? ए
ओए तारा त्यसो भए
सम्पूर्ण हाम्रो अनिवार्य गरिमामय उपस्थिति आवश्यक छ। हामी कन्काई नगरीका नागरिक हौँ, त्यसैले
तपाईँले पुस्तक लिनुभयो है?
के छ हजुर?
हामीले
थोरै गफ गरौँ न।
हजुर
ए, तपाईँसँग गफ गरौँ न फेरि भनेर अलिक भएर आउनु।
किताब लिनु अनिवार्य
पुस्तक लिनुभयो नि?
हजुर, मेरो गङ्गा प्रसाद ओली।
तपाईँको शुभ नाम? यो पुस्तक किन लिनुभयो थोरै बताइदिनु न।
यो मैले पुस्तक लिनुको वास्तविकता के हो भन्दाखेरि हिजो सरकारले कुवारा राखेका जुन हाम्रा उद्योग धन्दाहरू छन्, हाम्रा के अरे वैज्ञानिक विद्वान डाक्टर महावीर दाईले त्यसलाई सञ्चालन गर्नको निम्ति उहाँले एउटा आफ्नो जीवनीबारे पुस्तक छपाउँदै हुनुहुँदैछ।
हजुर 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 हजुर,
त्यो पुस्तकबाट उहाँले एक एक रुपियाँ के अरे तपाईँको बजेट जम्मा गरेर त्यो हिजो कुहाएर फालेका जुन सरकारले फालेका होइन तपाईँको ती कल कारखानाहरू, हाम्रो नेपालका जुन सम्पत्तिहरू उहाँले सुचारू गर्नको निम्ति उहाँ अगाडि बढ्नुपर्छ।
किताब जसरी ऐतिहासिक दस्तावेज हो, यो ऐतिहासिक दस्तावेजले विकासको मूल भूमिको छ। यति महान कार्यमा विकासको जागरणको लागि हामी सम्पूर्ण
उहाँको लागि सहयोगको निम्ति मैले यो किताब किनेको हो।
धन्यवाद। चढिरहेछ।
मान्यजनहरू त होला, तर यो देश विकासको लागि सुनौलो अवसर हो। यो अवसरलाई कहिले पनि भुल्नु हुँदैन, कहिले पनि छोड्नु हुँदैन।
पुरा होस्, सफल होस् है। धन्यवाद।
न यो भोलि रहन्छ न हिजो थियो।
अलि वर आउनु।
त्यसैले आउनुहोस्, यस महान अभियानमा
तपाईँले किताब किन्नुभयो है?
हजुर,
हजुरको गरिमामय
तपाईँको शुभ नाम?
पूर्णबहादुर डुम्जन।
उपस्थितिको हामी
ए, यो पुस्तक किन लिनुभयो नि, कति पैसा पर्यो?
छौँ। आउनुहोस्, आउनुहोस्, यस महान
750।
750।
कार्यमा हजुरको अनिवार्य
किन लिनुभयो थोरै बताइदिनु न।
उहाँको ज्ञान, उहाँको मानवीय ज्ञानहरू ग्रहण गर्नुको लागि र उहाँले दुःख गरेको देखेको छौँ हामीले,
सहयोग छ। यस महान कार्यमा अनिवार्य रहोस्। आउनुहोस्, आउनुहोस्,
हजुर,
उसलाई सहयोग दिएको हामीले।
आउनुहोस्।
ए ल धन्यवाद, thank you.
आमा बुवा, दाजुभाइ, दिदीबहिनी, युवा पिँढीहरू अनिवार्य आउनुहोस्।
यसरी बिक्री वितरण चलिरहेछ।
तपाईँहरूको भोलिको भविष्य हो।
तपाईँहरू उहाँसँगै आउनुभएको हो?
हामी होइन, हामी यहाँ सहयोग गरेको, हामी सहयोग।
यताकै हो तपाईँहरू? तपाईँको शुभ नाम चाहिँ?
विनोद सुब्बा।
विनोद सुब्बा। के थरी सुब्बा?
साउदेन
ए के अरे तपाईँहरू यहीँको हो, सुरुङ्गाको?
हो।
ए तपाईँहरूले कति दिन सहयोग गर्नुहुन्छ के छ?
होइन, यो कन्काइभरिलाई हामीले गर्ने हो। उहाँ कतिको चाहिँ अब झापा जानुहुन्छ, झापा जाँदाखेरि झापाकै टिमले गर्छ, हामी जानु पर्दैन त्यस्तो छ प्रोटोकल।
हजुर। ए जुन जुन नगरपालिका र गाउँपालिका जानुहुन्छ त्यहाँनिर उहाँहरूलाई संयोजन गर्ने, मिलाउने, व्यवस्थापन गर्ने उहाँहरूले गर्नुहुन्छ।
उहाँहरूले गर्नुहुन्छ।
ए ल तपाईँलाई धन्यवाद।
रिसिभ गर्न आइराख्नु भएको छ, बेलुका रिसिभ गर्नुहुन्छ। भोलि हामी सायद 10 बजीसम्ममा, 10देखि 11 बजीसम्ममा उहाँलाई नेपाल लान्छ।
हजुर ए ल धन्यवाद है। राजनीतिमा पनि आउनुपर्छ भन्ने हुनुहुन्छ त उहाँले त।
उहाँलाई देशका महान व्यक्तिहरू आउनु पर्यो नि त,
ल ल
हजुर,
देशको लागि तपाईँको केही गर्नु पर्यो नि त नि।
राजनीति नआउने,
नआउने भन्दै हुनुहुन्छ।
राजनीति नआउने।
यस अविस्मरणीय क्षणमा तपाईँहरूको गरिमामय उपस्थिति हामीहरूले पनि खोजेका छौँ। आउनुहोस्, एक घर एक पुस्तक यस महान अभियानमा कन्काई नगरले अनिवार्य सहभागिता जनाउनुपर्छ।
आउनुहोस् महावीर पुन।
पुस्तक पढ्नलाई हजुरले जसरी पनि पाउनुहुन्छ, तर किनेर सहयोग गर्नुहोस्, देश विकासको लागि सहयोग गर्नुहोस्, यो ऐतिहासिक पार्नको लागि सहयोग गर्नुहोस्। भोलि इतिहासको पानामा कन्काई नगरको गरिमामय उपस्थिति रहेको इतिहासको पानामा भेटिनेछ। हामी रहौँला नरहौँला, यो पल रहला नरहला, तर इतिहासले अनिवार्य मूल्याङ्कन गर्नेछ। त्यसैले आउनुहोस्, यस महान अभियानमा सहयोग पुर्याउनुहोस्। यो ऐतिहासिक आन्दोलन हो, यो शान्तिपूर्ण आन्दोलन हो, राज्यको व्यवस्थाप्रतिको आन्दोलन हो।
सर पुस्तक लिनुभयो है? तपाईँको शुभ नाम?
यो आन्दोलनमा हामी सम्पूर्ण नागरिकहरूको
तपाईँको घर कतापट्टि हो?
कन्काई वार्ड नम्बर 3 सुरुङ्गा।
उत्ति नै कर्तव्य छ। एउटा पुस्तक एक घर अभियान हो।
पुस्तक लिनुभयो तपाईँले, थोरै बताइदिनु न किन लिनुभयो थोरै।
त्यसैले यो अभियानमा सहयोग पुर्याउनुहोस्। के बालबालिका, के युवा युवती, के देशका नागरिक, सम्पूर्ण
उहाँको उसमा उहाँले सोचेको काम पुरा होस् भनेर आफूले
सहयोग गर्नुभएको।
नागरिकहरूको उत्तिकै सहभागिता छ।
ल धन्यवाद, thank you.
त्यसैले आउनुहोस्, तपाईँहरूको यो गरिमामय उपस्थितिको लागि हामी पर्खिरहेका छौँ। पाइन्छ पुस्तक, हरेकतिर पाइन्छ पुस्तक, हिजो पनि थिए, आज पनि छन्, भोलि पनि हुनेछन्। आउनुहोस्, आउनुहोस्, यो महान अभियानमा हजुरको गरिमामय उपस्थिति रहन्छ। आउनुहोस्, यो महान ऐतिहासिक आन्दोलनलाई सहज सफलतापूर्वक सम्पन्न गर्नुहोस्।
यो शान्तिपूर्ण आन्दोलन हो, राज्यको व्यवस्था विरुद्धको आन्दोलन हो र यो आन्दोलनले हाम्रा सन्ततिहरूको भोलिको भविष्यको रेखा कोर्नको लागि सहयोग पुर्याउँछ। त्यसैले यस्तो महान क्रान्तिकारी आन्दोलनमा हजुरहरूको पनि अनिवार्य हामीले अपेक्षा गरेका छौँ। आउनुहोस्, हाम्रा सम्पूर्ण नानीहरूको बाबुहरूको भविष्यको लागि हामी लाखौँ खर्च गरेर विदेशमा पठाउन खोज्दैछौँ भने यही देशमा चाहिँ युवाहरू छन्, यही देशलाई चाहिँ स्वर्ण रूपले स्वर्ण युगमा लान सकिन्छ, देश विकासको मूल प्रवाहमा अगाडि बढाउन सकिन्छ, देश विकास गर्न सकिन्छ भनेर डाक्टर महावीर पुनले संसारलाई बिर्सेर यस देशमा आउनुभएको छ। उहाँले आफ्नो हजुरले हरेक अभियानमा सक्रियतापूर्वक सहभागिता देखाएका छौँ। त्यसैले आज पनि हामी यो ऐतिहासिक क्षणलाई अनिवार्य रूपमा हाम्रो गरिमामय उपस्थिति देखाएर यस महान अभियानमा हामी
तपाईँको शुभ नाम के पर्यो?
नवराज गौतम।
सहयोग गर्नेछौँ।
तपाईँको घर कता हो?
आउनुहोस्, एक घर एक किताब,
कन्काई 6 हिजो जानुभएको तपाईँहरू।
ए के अरे पुस्तक किन लिनुभयो थोरै बताइदिनु न।
डाक्टर महावीर पुनको एक घर एक पुस्तक यस महान अभियानमा सहभागिता जनाउनुहोस्।
यो जुन भनाइअनुसारको जुन सहयोग होस्,
हजुर,
आउनुहोस्, के युवा, के युवती, के बालबालिका,
एउटा केटाकेटीले पनि केही पढुन् भन्ने हिसाबले।
धन्यवाद, thank you.
सम्पूर्ण नागरिकहरू यस महान अभियानमा सहभागी हुनुहोस्। एक घर एक पुस्तक यस महान अभियानमा सहभागिता जनाउनुहोस्। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। यो आज मात्रै अन्तिम हो। त्यसैले यस अन्तिम दिनमा कन्काई नगरले सक्रियतापूर्वक आफ्नो गरिमामय उपस्थिति देखाएर महावीर पुनलाई सहयोग गरौँ। महावीर पुनलाई सहयोग गर्नु भनेको देशलाई सहयोग गर्नु हो, देश विकासलाई सहयोग गर्नु हो। यस महान कार्यमा हजुरको अनिवार्य उपस्थिति
म लाइनमा बसेर
पैसा यतै हो।
रहनेछ। इतिहासमा मूल्याङ्कन हुनेछ हजुरको। हजुरले गरेको यो योगदान कहीँ अरूतिर जाँदैन, आफ्नै देशको विकासको लागि हुनेछ। त्यसैले यो महान कार्यमा अनिवार्य सहभागिता जनाउनुहोस्। आउनुहोस्, हाम्रो भोलिको सन्ततिहरूको भविष्यको लागि उहाँले आफ्नो भविष्यलाई दाउमा राखेर जसरी सहभागिता जनाउनुहोस्।
पुस्तक लिन लाग्नुभयो तपाईँले?
हामीले
आउनुहोस्,
ए
कति बिक्री भयो यो?
आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
ठिक छ।
कन्काई नगरवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू आउनुहोस्।
गनेको छैन। जे पनि अनुमानले 1000 पुग्छ लागिसक्यो है।
यस कन्काई नगरमा डाक्टर महावीर पुनको
तपाईँको शुभ नाम के गराउनु?
मेरो टिका बराल, टिकाराम बराल।
आत्मकथा लिएर डाक्टर महावीर पुन
पुस्तक लिनुभयो नि,
पुस्तक किने।
आउनुभएको छ।
किन लिनुभयो पुस्तक थोरै बताइदिनु।
यो पुस्तक चाहिँ अब मैले देश विकासको लागि लिएको, उहाँको अध्ययन, उहाँले लेखेको कुराहरू पनि अध्ययन गर्ने मन छ।
देशको उद्योगलाई सञ्चालन गर्नको लागि उहाँले जुन भिजन लिएर अगाडि बढ्नुभएको छ, यस महान
पहिलो कुरा देशको लागि लिएको मैले। देश विकासमा
सहयोगको लागि
कार्यको लागि उहाँको अनिवार्य सहयोगको लागि एक घर एक
मैले एउटा सानो केही अंश जोड्न पाउँदा खुसी लागेको छ मलाई।
धन्यवाद, thank you.
पुस्तक, यो पुस्तक किन्ने अभियान र देश विकासको लागि अगाडि बढ्ने अभियानमा, देशमा विकासको मूल फुटाउने अभियानमा आउनुहोस्, सहभागिता जनाउनुहोस्। यस महान कार्यको लागि यहाँको गरिमामय उपस्थिति हामी अपेक्षा गरिरहेका छौँ। आउनुहोस्, एक घर एक पुस्तक यस महान अभियानमा सहभागिता जनाउनुहोस्।
म्याडम पुस्तक लिनुभयो है? तपाईँको शुभ नाम?
अप्सरा
आउनुहोस्, सम्पूर्ण युवा
तपाईँको घर?
कन्काई यहीँ हो।
युवती, ज्येष्ठ सम्पूर्ण आमा बुवा
किन लिनुभयो पुस्तक थोरै बताइदिनु न।
महावीर पुनको जुन उहाँको अभियान छ नि, उहाँलाई सहयोग गर्न एकदमै मनपर्छ, फ्यान हो उहाँको।
दाजुभाइ दिदीबहिनीहरू, हामी सबैको भविष्यसँग जोडिएको छ। यो विकासको मूल प्रवाहलाई मूल
त्यही हो अरे।
उहाँलाई भेट्न त आमामा भगवान् भेटे जस्तो लाग्छ उहाँलाई।
फुटाउने एउटा विकासको सपनालाई साकार पार्ने अभियान हो।
ए ल धन्यवाद, thank you.
त्यसैले देशले हामी देशलाई अगाडि बढाउने, देशमा विकासको मूल फुटाउने एउटा महान अभियान हो, ऐतिहासिक अभियान हो।
हो त्यहाँ बिचमा हो, त्यसो गर्नु हो, ठिक छ। हुन्छ, अलि नजिक आउनु, अलि नजिक आउनु, ठिक छ।
यस महान अभियानमा हजुरको पनि सहभागिता रहोस्। किताब हामी जसरी पनि आन्न सक्छौँ, किताब जहाँबाट पनि पाउन सक्छौँ, तर यो एउटा यस्तो अभियान हो।
अलि यतापट्टि हेर्नु ल। Thank you.
आउनुहोस्, आउनुहोस्, आउनुहोस्। यो एउटा ऐतिहासिक क्षण हो। यो ऐतिहासिक क्षण न हिजो थियो न भोलि ऐतिहासिक गाथालाई प्रस्तुत गर्छ। यस्तो पुस्तक जसले देश विकासको मूल फुटाउनका लागि प्रेरित गर्छ र जसले हाम्रा कलेला नानी बाबुहरूको सुन्दर भविष्यको लागि आफ्नो भविष्यलाई बिर्सेर अगाडि बढिरहनु भएको डाक्टर महावीर पुनको जिन्दगीले पनि हामीलाई भनेको छ। आउनुहोस्, हामी लालाबालाहरूको आउनुहोस्, आउनुहोस्, यो पुस्तकलाई रूपले
सिग्नेचर गराउनु हो? सिग्नेचर पर ऊ
एक घर एक पुस्तक यस महान अभियानमा सहभागिता जनाउनुहोस्। कन्काई नगरको सक्रिय सहभागिताको हामीले अपेक्षा गर्छौँ।
बहिनीहरू पनि पुस्तक लिँदै हुनुहुन्छ है।
ल मोबाइल ल्याउनु, फोटो खिचिदिन्छु।
यता फोटो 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 आयो। फोटो खिच्नु न नि भरे, त्यही फोटो त चाहिन्छ नि होइन र? खै ल्याउनु, म खिचिदिन्छु यता देखाउनु हो।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्। सम्पूर्ण आदरणीय कन्काई नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू,
ल यता फर्किनु है। अलि राम्रो चाहिँ आएन होला खिच्न होइन, ठिक छ नि होइन?
आत्मकथा लिएर हामी तपाईँहरूको घरघरमा आइपुगेका छौँ।
ल thank you.
आउनुहोस्।
बहिनीहरूले किताब लिनुभयो है? खै देखाउनु त किताब, कति पैसा पऱ्यो?
750।
750। किन लिनुभयो पुस्तक?
यो भिडियो चाहिँ गर्दैन, हालिदिनु ल।
होइन होइन, के भन्नु न, किन लिनुभयो?
होइन, मन लागेर
ए, उहाँलाई सहयोग गर्नको लागि नि, किनभने विभिन्न सामाजिक सञ्जालमा आउँछ नि त होइन। उहाँको फ्याक्ट्री नयाँ के अरे औजार फ्याक्ट्री छ नि त होइन, वैज्ञानिक हो उहाँ, त्यो कारणले गर्दाखेरि thank you. नाम चाहिँ भन्नु भएन तपाईँहरूले, नाम त भनिदिनु न।
बालिका लिम्बू।
दुईजना लिम्बू? के थरी लिम्बूहरू दुईजना? खम्बो कन्दङमा? ए, म पनि लिम्बू त्यही भएर। ए ल बाई। पुस्तक लिनुभयो है?
हजुर,
किन लिनुभयो पुस्तक बताइदिनु न।
यो
ए
चाहिँ हाम्रो राष्ट्रिय आविष्कार केन्द्र जुन वीरगन्जमा छ त्यसलाई सहयोग होस् भनेर लिएको।
तपाईँको शुभ नाम?
मेरो इन्द्रबहादुर कार्की, मेरो धरान हो घर, धरान हो।
घर कहाँनिर हो? यता
म अहिले हालसाल यतै बस्दैछु, त्यही भएर यहाँ लिएको।
अनि हजुर। ए ल, यता आएको बेलामा भेटेको बेलामा लिइहाल्नु भयो।
हजुर, हस्।
ल धन्यवाद है।